यसलाई यता घुमाएर यस्तो पारेर राख्नु ल।
यहाँ लैजाऊ।
लैजाउँ उता। आज चाहिँ हाम्रो सिक्किम टाढोबाट आउनुभएको छ, वेस्टबाट।
गाडी कुदाउँदै थाक्यो।
यहाँ आज्ञाहरू, आज्ञा के थरी पर्यो?
म सोताङ राई हो,
ओहो, सेवान्नी।
सेवन्नी
यता
थुलुङ थुलुङ राई।
थुलुङ सेवान्नी, यता छेत्री बाउ।
म चाहिँ छेत्री हो।
नमस्कार। खै अरू अन्य ओइ बिगार्छ दुई भाइले, एकछिन न भन्छु। लु त आज्ञा एकछिन हात लगाउनुहोस् त। यो हाम्रो के भयो साथीहरू भन्दा चाहिँ यो वालमा पानी पस्ने सम्भावनाले दोकान सार्नुपर्ने भयो। एकछिन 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 उखाल्ने होइन हौ, यो माथिको बोलो मात्रै
यहाँ उखालेको छैन नि। म जसलाई बोल्दा भनेको।
एकैछिन ठेकिराखौँ ल।
हुन्छ, मिलेर आउनुहोस् न अहिले।
आउनुहोस् है बङ्गा यहाँ।
ओ शिव, यो यी दोकान चाहिँ अब हामी सार्ने कि? ओहो, क्वार्याको भइसकेको छ भेना, एकछिन नउचाल्नुहोस् है, उता क्वार्याक भयो, धुरी बिग्रियो। ओ त्यहाँ त अन्त ऊ यस्तो थाले भइसक्यो त, यो थाले भइसक्यो।
होइन त्यो त भरे होइन, केही पनि हुँदैन। यो
लु निकालौँ,
हालेर अहिले बनाउला नि, केही छैन।
उचाल्नु उचाल्नु
त्यसलाई नगाएर ल्याउनुहोस् है, बोल्नु।
उचाउ न जुरुकै। थाले भयो थाले भयो।
हुन्छ हुन्छ, केही हालेर केही हुँदैन।
होइन, केही हुँदैन।
एकछिन एकछिन हामीलाई
मलाई पनि साह्रै साह्रै छ।
तपाईँ जानुहोस्, जानुहोस् तपाईँ बाहिर। यहाँ पक्रिन्छु, म आउँछु, म आउँछु है।
कहाँ लानु?
बा, यसलाई यता घुमाएर यस्तो पारेर राख्नु ल।
यहाँ लैजाऊ।
लैजाऊ उता लैजाऊ, पराई पराई पल्लै छ।
अलग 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 अलग।
अब कहाँ राख्नु नि?
हो यहाँ
अलि उँधो राख्नुहोस्, अलि उँधो बाटो बन्द।
यहीँ राख्नु हुन्छ।
एकछिन निक्लिनु पऱ्यो नि।
तपाईँहरूले राख्नु,
म पक्रेको छु, तपाईँ जानु।
साथीहरू निक्लिनु पऱ्यो नि हौ।
होइन, कोही भित्र बस्नु भने हामी छोडिदिन्छौँ।
दाजु निस्किनु बिस्तारै।
राखौँ राखौँ बिस्तारै राखौँ राखौँ, भुइँमा राखौँ। आम्मा आम्मा आम्मा, हामी त घर त डल्लैमा बोक्छु त देख्यो। आम्मा आम्मा, ए हामी त घर डल्लै बोक्ने मान्छे पऱ्यो नि फेरि।
यहाँ बनाउनु नि, यहाँ बनाउनु नि।
ल साथीभाइ आउनुहोस् है रब रोगोमा यहाँनिर यस्तो
दुई भाइ बोक्नु
चारजनाले उचाल्नु खोज्छ अन्त कहाँ हुन्छ? भयो हौ, सबै भित्ता नपुऱ्याउँ है। के गरेको यो घर त भुइँमा पो झ्याप्पै।
गरेको जस्तै भयो त यो त। राम्रो बाटो खेदी
यो चाहिँ खासमा चाहिँ यहाँ वालमा अलिक पानी पस्यो कि।
हालै परेको
लु अब दोकान सार्यौँ आज।
अब त सरी,
यो यता खुल्ला, अब एकदम नाच्ने चाहिँ यता है।
आँगन भासिन्जेल नाता नि भयो अब।
अब खाएको छैन।
यही मारेर खानु पऱ्यो नि।
है पानीले गर्दा निकै गरौँ भएछ नि है।
दामी।
यसो गरौँ कि भेना, चारवटा खम्बा चाहिँ रेडी गरिहालौँ, यहाँ मान्छे भएको बेला उचालेर ओढाइहालौँ।
तर यो चाहिँ जतासुकै नखानुहोस् है, यो किडनी प्रब्लम छ, पुरा स्वेलिङ भएर
एकैछिन हुन्छ, त्यो सोच न, साटो खाना त गरिहाल्छ नि।
यो उँभोको चाहिँ नि तल
हजुर।
किडनीको बिमार रहेछ, पुरा स्वेलिङ भएर
नाप्नुहोस् कि, त्यही नापमा यहाँ खुन्दा भइगयो नि।
तपाईँहरूले पनि यस्तो त पुरा बनाएको होला है उता।
हजुर, उहिले अब गोठमा
सिक्किममा त
दामी दामी।
अहिले के गर्नुहुन्छ गाउँमा?
अहिले त त्यही हो, नेक्रा सेक्रा खेतीपाती।
खेती गर्नुहुन्छ?
हजुर, अलि
के के फलिन्छ तपाईँहरूको गाउँमा?
त्यही अलि मकैहरू, दालहरू, खोर्सानी, सुन्तला, अलि अदुवा।
तपाईँले चाहिँ धेरै हेर्नुहुने मेरो भिडियो,
म तपाईँको त एकदम सर्च गरेर रब रोगो त म हेरि नै रहन्छु प्रायः यहाँनिर।
यहाँ त।
तपाईँलाई लाइक सेयर पनि म गरि नै रहन्छु।
धन्यवाद। के लेख्नु भएको छ नाम तपाईँको?
गाब्रिएल सोताङ, किनभने हामी धेरै अगाडिदेखि यहाँ आउने प्लान क्या हो।
धन्यवाद। सिक्किमको त धेरै आइरहन्छ नि यहाँ मेरोमा।
किनभने अब तपाईँको त यहाँदेखि कति टाढो छ, तर पनि अब एउटा जिन्दगीमा के गर्नु सकिन्छ होइन, एउटा आफूले चाहेको मान्छेसित भेट्नु चाहिँ त्योभन्दा अब मजा चाहिँ केही पनि आउँदैन, म त्यही भन्छु।
हजुर हजुर।
अझ हामी यहाँ आयौँ, अब तपाईँसित हामी भरे 4-5 बजी हामी यहाँ बस्ने,
अब दिनैभरि आज
किनभने हामी त्यो अनुसारले हामी बस्ने खाने रमाइलो गर्ने।
रमाइलो पनि गर्नु पऱ्यो। ल गीत गाउनेहरू पनि होला नि, कसले गाउनुहुन्छ यहाँ?
हजुर एकदमै गीत गाउनुपर्छ एकछिन चाहिँ। अब दुःख सुख त हामी गाइहाल्दैछौँ हो अलिअलि।
ल अहिले अन्य पनि आउँछ नि, अरू पनि आउनुहुन्छ नि।
ए अच्छा, ए अच्छा अच्छा,
ल बस्दै गर्नुहोस् है।
हुन्छ
ल है, हाम्रो यो वाल छ नि जुन पहिला पनि यही भत्केको कि, यसपालि पनि हाम्रो गाप यो ढडेन भएकोले गाप जति भाँसियो, अब अहिले मध्य बर्खा लागेकै छैन, भोलिको दिनमा त्यो दोकानभित्र मान्छे बसेको बेलामा गुटुटु आएर ग्राम गुडुम पारिदियो भने त हो काम बिग्रिनुभन्दा अगाडि सपारिहाल्नु पऱ्यो नि त
हजुर। ए अच्छा अच्छा, हजुर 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 सपरिहाल्नु पऱ्यो। हजुर हजुर एकदम राइट हो।
हो। त्यसले गर्दा चाहिँ आज चाहिँ मैले अलिक पानी रहेको दिन्छु, मैले सारिदिइहाल भनेको नि।
हजुर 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 एकदम एकदम दामी दामी।
यहाँ सार्दा कसो होला अगाडि मिल्छ होला?
यहाँ तपाईँको यहाँभन्दा चाहिँ नि यो हाम्रो माम्स बसेको छ नि, सिधा त्यहाँ उता चाहिँ, अब त्यहाँ उता चाहिँ राख्नुभयो भने यता ठाउँ नेम्बर सबै एकदम।
हजुर नाच्ने भयो नि यता, यहाँ चाहिँ डल्लै आँगनमा नाच्ने गाउने।
हजुर यो चाहिँ तपाईँको त्यहीँ राख्नुहोस्। अब यो
त्यो त भत्के पनि मलाई खास छैन, त्यो पनि हटाइदिने नै हो।
हजुर हजुर हजुर
त्यसलाई त म त के चाहिँ राख्ने बनाऊ भन्दैछु यहाँ।
हजुर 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 एकदम तपाईँको दामी।
हजुर
यो भ्लग चाहिँ भरे हामी फेरि हेर्नु पाउँछौँ
एकदम एकदम। र उहाँको टिमहरूलाई एकदम फ्यापुलो, त उहाँको फ्यामिलीलाई नमस्ते छ है।
एकदम साथ म तपाईँको लागि खादा ल्याइदिएँ, म त बिर्सेछु।
हवस्। ओहो खदा पनि लाउनु पर्ने भयो।
ओहो हजुर
लु फेरि खदा कार्यक्रम पनि रहेछ नि त हौ यहाँ त।
टिपिदिनुहोस् न,
लु यसरी पक्रिदिनुहोस् यहाँ।
सिधा गर्नुहोस् है।
ल ल सो सबैले लाउनु हुने।
होइन हामी दुईजनाले चाहिँ तपाईँलाई यसो
अच्छा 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 ल ल सो ल पर्ने थिएन।
एकदम तपाईँलाई स्याहार्ने
ल सो धन्यवाद धन्यवाद धन्यवाद।
परिचय
ल सो हुन्छ हुन्छ धन्यवाद है धन्यवाद। ल सो हुन्छ। अब यी उहाँहरू टाढोबाट आउँदा खदा ल्याएर आउनुहुन्छ। खै अब के भन्नु र, खदा लाउँदा चाहिँ मलाई पनि नेता जस्तो लाग्छ र नल्याउनु भन्छु नि म त।
होइन एकदम। यो चाहिँ तपाईँलाई के भनेदेखि हामीले यो तपाईँले जुन यो गर्नुभएको छ नि, यो एकदम राम्रो हो, किनभने यो आफ्नो प्राइभेट प्रपर्टी हो तपाईँको।
हजुर
यो कसैको आशमा बाँच्नै चाहनुहुन्न तपाईँ, आफ्नो पौरखले गरेर खाने व्यक्ति हुनुहुन्छ
हजुर
आफ्नो प्रपर्टीमा
तपाईँ होइन।
हजुर।
आफैले यसरी सुरुवात गरेको चाहिँ नि बेगल कुरा।
यस्तो
तपाईँले यो अर्को जग्गामा किनेर चाहिँ तपाईँले धनै छ भने पनि तपाईँले
अब
हजुर
अलिकति बढी त्यहाँ काम कुराहरू गर्ने तपाईँले पाउनुहुन्न, किनभने अर्काको जग्गामा त है जत्रो एरियामा त त्यति मात्रै हो है, त्यसमा कतिवटा प्रब्लम हुन्छ। यहाँ त आफ्नो प्रपर्टीमा त बढाउँदै हरेक गर्दै लान्छु। अब आजको 10 वर्षपछि चाहिँ कस्तो हुन्छ होला होइन।
यो चाहिँ के हो भन्दा आज मैले दिनु चाहेको मेसेज चाहिँ नि, ढुङ्गा घारीमा पनि गऱ्यो भने हुँदो रहेछ।
हजुर हुन्छ हुन्छ
मान्छे किन अल्छे भएर अरूको आशमा बस्नु भनेको।
हजुर हजुर
अनि हाम्रो यो दार्जिलिङमा चाहिँ के भयो, बेसी हाम्रोले चाहिँ यो पहाडको यस्तो राम्रो सुन्दर स्वच्छ हावापानी भएको जग्गा बेचेर तल सिलगढीमा बस्ने भयो मान्छे हो।
हो हजुर हजुर
अन्त तलको चाहिँ फेरि यो पहाडलाई किनेर उहाँहरू चाहिँ यहाँ टुरिज्म बिजनेसहरू चाहिँ यहाँ गर्नु थाल्यो।
यहाँ गर्नु थाल्यो।
अनि मैले चाहिँ मेरो अब हाम्रो गोर्खे सन्तानलाई एउटा मेसेज, यो जग्गाहरू चाहिँ ढुङ्गा गाडी होस् कि अलैँची घारी होस् नबेच है, गऱ्यो भने हुन्छ भन्ने चाहिँ मेरो विचार हो नि।
हजुर ठिक राइट एकदम एकदम हुन्छ हुन्छ हजुर हजुर
अब यहाँ यसरी भेट्नु आउँछ, पैसा कमाउ, अब रबरकोमा डेली मान्छे छ, डरलाग्दो कमायो भनेको चाहिँ त्यो होइन, पैसा कमाउने जग्गा अलगै छ है।
त्यो होइन होइन अलग्गै छ। हजुर हजुर
तर एउटा यो मैले उदाहरण दिएको। अब मान्छेले भन्छ तिम्रोमा पो पैसा थियो होला, तिम्रोमा पो डङ्की डङ मान्छे आउँछ खान्छ भन्छ। यहाँ कुनै कुरो पैसा लागेको चिजबिज छैन, यहाँकै चिजहरू हो नि त, बिना पैसा पनि हुँदो रहेछ।
छैन छैन ओके ओके राइट हो हुन्छ हुन्छ।
अर्काको जग्गामा गएर तपाईँले यो सबै किनेर ल्याउनु
हजुर
अब विशेष गरी
पऱ्यो, सब कुरा किनेर ल्याउनु।
अन्त
यो ठाउँमा आएर हरेक आजसम्मको त जति मान्छे आयो कस्टमरहरू, त्यो के उनीहरूले के विचार लिएर के आएर सोचे त्यो त मलाई थाहा छैन, तर हामी चाहिँ यो विचारले बोकेर आयो।
हजुर हजुर हजुर
जब यहाँ आएर चाहिँ हामी पनि सिक्किमको मान्छेले चाहिँ यो सन्देश जाओस् कि आज तपाईँ जस्तो खटी खाने व्यक्तिको लागि चाहिँ होइन हरेक ठाउँ छ, किन सिक्नुपर्छ हाम्रो सिक्किमको मान्छेले पनि नपर्ने।
छ छ छ। विदेश जानु नपर्ने रहेछ नि त, गऱ्यो भने यहीँ रहेछ।
म साउदी यहीँ हुन्छ, साउदी अरब गरे उधो बाहिर किन जाने, यसरी गरेर आफ्नो पौरखीले खटेर रात दिन यसरी खटेर गरेछ भनेदेखि हामी बाहिर देश जानै पर्दैन। सिक्किमको कतिजना व्यक्तिहरूलाई चाहिँ मेरो मेसेज यही छ, सिक्किमको मान्छे यहाँ आयो एकदम खायो नाच्यो उफ्रियो त्यो मात्रै होइन, त्यो पनि एउटा सोख हो, तर विशेष गरी चाहिँ हामीहरू यहाँ आएको कारणले चाहिँ सिक्किममा के सन्देश मिल्छ त्यो विचारले हामी आएको नि त आज चाहिँ।
एकदमै एकदम त्यो होइन। एकदमै राम्रो छ है।
हजुर
म त सिक्किमको साथीभाइहरूलाई पनि भन्छु, त्यहाँ त साह्रै खालि नोकरी मात्रै भन्छ।
हजुर हजुर हजुर
अब यस्तो जग्गाहरू म हेर्छु नि, त्यहाँ पनि बाँझो छ हो, यस्तो जग्गाहरू बनाउनु हो।
हजुर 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 हजुर
अब बिल्डिङ बनाएर होटेल खोल्छु भन्छ, रड सिमेन्ट इट्टा GST तिरेर किन ल्याउनु हामी, यहीँ हाम्रैमा भएको चिजले बनाउन हुन्छ त, हुँदो रहेछ त।
हजुर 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 हुन्छ है हुन्छ है किन हजुर हजुर
उहिले बाउ पुर्खा यसमै हुर्केको त हो।
यसमै हुर्केको हो।
मेरो भनाइ त्यो छ युवा साथीहरूलाई, नबेच्ने, बाउ बाजेको सराप लाग्छ जमिन बेच्यो भने चाहिँ।
हजुर हजुर
म चाहिँ ठ्याक्कै नबेच भन्छु है।
हजुर, एकदम राइट हो।
बेच्छौ भने बरु कम्ती बेसी मिलाएर आफ्नै दाजुभाइलाई चाहिँ बेच।
बेच बेच, राइट।
यहाँ चाहिँ अरूलाई बेच्दैछ नि त।
हजुर हजुर हजुर,
यो पाराले त हाम्रो यो गोर्खाको अस्तित्व पनि हराउँछ।
हराउँछ।
भोलिको दिनमा अब हामी चाहिँ दसैँ दिवालीमा रमाउने गर्छ, लोसार लोसुममा रमाउने गर्छ।
हजुर हजुर, ठिकै हो,
अब अन्य समुदाय आयो भने त कहाँ उनीहरू हाम्रो दसैँ दिवालीमा मनाउँछ?
ठिकै हो, ठिकै हो।
हामी पो भोलि उनीहरूको दसैँ दिवाली मनाउनु पर्यो त उनीहरूको चाडबाडमा।
हो, एकदम राइट हो। हजुर हजुर
अन्त गोर्खाको त यहाँ त केही नरहने रहेछ नि, चारपट्टिबाट चेपेको चेपेकै छ यहाँ हो।
हजुर हजुर, एकदम राइट हो। हजुर हजुर हजुर
पिलो निचराइ भइगयो नि त्यहाँबाट। कुरा त्यही हो साथीहरू, र यसरी भेट्नु आउँछ हामीसँग भलाकुसारी गर्दै है।
हजुर हजुर,
अहिलेभरि अन्य पनि एकैचोटि जोडेर देखाउने छ है।
ओके, हुन्छ, ओके।
हुन्छ, बस्दै गर्नुहोस् है, घुम्दै गर्नुहोस्। यहीँ हो सुरु गर्नुपर्ने।
परदेशै जाँदैछु तिम्रो सुन्दर
मादल त दामी बजाउँदो रहेछ त्यो।
कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। सबैले लु। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ल है, सिक्किमबाट आएर आज चाहिँ एकदम मादल बजाउँदैछ है यहाँ, गिटार दामी उहिलेको गीत दिँदैछ है आज।
जाँदा है हाँसो तिम्रो
उता त खतरा रहेछ नि हौ मादल र गिटारमा त दुईजना त। लु लु यो घर लगाउनुपर्छ, लु यो घर ओढाइहालौँ।
कहाँ हुन्छ?
लु ओढाउँदा पानी आउँछ। केटा बस बस बस, लाइन बस, उता फोन राखेर लाइन बस, यता लाइन।
नम्बर में लिखा था वो लेखेको। फोन गरेर
लु आज्ञा अघिकै जस्तो लु उठाउँ।
अर्को मान्छेले यहाँ
होइन भइहाल्छ, अग्लो भइहाल्छ, मुनि बोलोमा हाल्नु। लु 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 यता आउनु छिटो, उठ उठ।
यतापट्टि म है।
उचालो गयो, उचालो गयो, उचालो गयो। ए
काटेन उता।
जाउँ उता जाउँ न,
शक्ति छैन है केटाहरू।
जाऊ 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 जाऊ, अझै ओढाउ ओढाउ। खम्बा नहल्लाउ है, खम्बा नहल्लाउ है।
क्ल्याप है, क्ल्याप है।
एकछिन भएको छैन है, कति फ्याँक्नुपर्छ उता,
यहाँ चाहिँ भयो है।
ल हाम्रो चाहिँ भयो।
ए यता सार्नुपर्छ यता।
उता अलिक लैजाउँ।
अलिक कना भएछ, अलिक कना।
लु
मलाई अहिले मिलाउँछु नि।
होइन अलिक उता लानुपर्छ होला।
ठिकै छ यताको कर्न। यहाँ त
अलिकति यता, अलिकति यता ल्याउनु पर्छ।
ठिक छ।
यो भाटाबाट चाहिँ निकाल्नुहोस् न, भाटाबाट अलिकति सार्नुहोस् त, भाटाबाट
लु कसरी बाँध्यो? नयाँ अल्झ्यो
भाटा अलिक सार्नुहोस् त, अगाडि भए पछाडि। लु त, लु त, उता लिएर बलोमा राख्नुहोस् बस।
भइगयो त, के को बाँस बाँध्ने कुनी के।
होइन, यिनीहरूलाई पनि लगाउनु भनेको त्यसै कारण।
लु अब यता तानेर त्यो क्ल्यापै बाँधिहालौँ न।
अझै हाल्नुपर्छ एकछिन ल।
कहाँ उँधो लाँदैछ, सिधा गरौँ न।
काँटी काँटी रेडी गर्नु।
यो सार्नुपर्छ, यो अर्को बोलो लाउनुपर्छ कि यो भित्रपट्टि भएर चाहिँ कना भएको छ, यतिमा आउँछ यो।
कुन चाहिँ बोल हो?
त्यो सार्नुपर्छ।
अच्छा अच्छा,
यो अहिले म अल्झै राख्छु, त्यता मात्रै बाँधिहाल्नु न अल्छो।
अनि यो बोलो छोटो भयो,
यो म बोल्न सारिहाल्छ नि, यो त भइहाल्छ अहिले टेन्सनै लाग्छ।
के चाहिँ गर्ने त? लु भनौँ न त।
अब कसो गर्नु?
हो त्यो बाँधिहाल्नु नि पहिला त्यहाँ ठ्याक ठ्याक।
कुनपट्टि चाहिँ होला?
ए खम्बा मात्रै,
झर्ने झर्ने चाहिँ डर हुन्छ नि।
त्यो खम्बा पनि त बाहिर गएछ क्या हो।
कुन चाहिँ खाम्बा?
बोलो कता छ, खम्बा कता छ?
त्यो खाम्बा सार्नुपर्छ, ठिकै नापमै गरेको छ कि ऊ छिटिन्छ कि त्यहाँ जान्छ नि त्यहाँ फेरि।
पुरा झ्याप्पै त झरिहाल्छ नि।
यो
छिटो पो त हाम्रो त दोकानदारी पनि
यो बल्लो बल्लो चाहिँ नि काँटी मारिहाल्नुहोस् हो।
ठिकै छ नि हौ।
त्यहाँबाट यहाँ एकै दिनमा छिटो, एकदम स्पिड, एकदम स्पिड भइगयो त।
ल बाँधी त हाल्नु त पहिला।
अन्त दोकान त तल्लोपट्टि होइन, मोटामोटी ठिकै पो देख्दैछु है।
ठिकै पो देख्यौ।
उतापट्टि चाहिँ थाले भएछ हौ अलिकति।
होइन थाएन त्यो जान्छ नि उकालो,
अलिक
जान्छ।
झुरी जान्छ नि माथि।
ल
यो चाहिँ
यता ठिकै मिलेको छ कि
तार छ त हौ काटेको, यही यसकै पुरानो तारहरू
सब काटेको छ।
उठ्छ अरे, उठ्छ अरे हौ अहिले।
अहिले उता त्यो यस्तो भइरहेको छ अहिले कि त्यो खिचिरहेको छ,
त्यो यसो गर्दा चाहिँ क्या ढोरी
अहिले मिलाउला नि।
जान्छ नि त्यो। टेन्सन छ नि त्यसलाई ठ्याप्पै
दाजुले भनेको यसो निचोर्दा कि यसो हुन्छ नि है।
छिट्टो नि, आम्मामामा, एकै दिनमा छायो अन्त।
दिनु भएन नि
ल यो साथी हो ब्रगमा चाहिँ आउनुपर्छ है।
यहाँ फेरि यहाँ आउने दर्शकले पनि फेरि सँगसँगै सघाउनु पर्यो हो अब।
होइन एकदम एकदम यो त हामी त एकदम,
तेरो पनि हो
बन्नीको अब दिनभरिमा यो दोकान रेडी,
किनभने
दिनभरि।
एकदम स्पिड। ए शिव यहाँ आइज। चुम्बुङवासी भनौँ न, उहाँहरू चाहिँ सिक्किम।
हजुर
जुन समय चाहिँ एकजना भाइ चाहिँ बेङ्गलोरमा होइन, त्यो जुन उहाँलाई लम्की धम्की आएको थियो नि, त्यो मैले भिडियो बनाएर पठाएको थियो। जेकब खालिङज्यूको गाउँको भन्नुहुँदै थियो, उहाँकै एरिया पो रहेछ त है भनेपछि तपाईँहरू त।
हजुर उहाँको एरिया उहाँको चाहिँ बुदाङ, हाम्रो चाहिँ चुम्बुङ ती तल माथि हो।
कति मिनटदेखि चाहिँ तपाईँहरू
बेसी मिनट पनि पर्दैन, आधी 15-20 15 मिनटको काम हो है।
हाम्रो मेरोदेखि त 15 मिनटको बाटो हो।
15 मिनटको काम हो,
त्यो भाइलाई ल्यायो सिक्किममै अहिले?
घरमै छ नि अहिले।
त्यो भाइ घरमै छ है।
घरमै छ नि,
ल त्यसो भए आज यहाँ हामी अहिले यसरी बसेर भलाकुसारी गर्दा पो याद पाएँ त। बेखेप तपाईँहरूलाई पनि थाहा छ, बेङ्गलोरमा मलाई मार्नु आँट्यो र ब्रो हेल्प गरिदिनुहोस् भन्यो। अन्त मैले सिक्किमको मिडियाहरू छैन भनेर सोद्धा चाहिँ मेरो फोन उठाइदिएन भनेर भन्यो क्या। अन्त के भयो कसो भयो भनेर उहाँसँग बातचित गरेको कुरोहरू चाहिँ मैले सोसियल मिडियामा हाल्दा त्यसको हालेको 20-30 मिनटभित्र त सिक्किमभरि छरिगयो।
छरीको।
त्यहाँदेखि चाहिँ उहाँ तपाईँहरूको चाहिँ मिनिस्टर होला हाम्रो जेकब खालिङज्यू, उहाँकोमा पुगेर उहाँले फोन कन्ट्याक्टमा बात भएर उहाँलाई एकदम सेक्युरिटी दिएर चाहिँ ल्याइयो है।
हजुर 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 ल्याइयो।
ल भाइ राम्रैसँगले आइपुगेछ, उहाँहरू गाउँले रहेछ। भाइले त अब फोन गरेर धन्यवादको त कुरा त अहिलेसम्म आएको त थिएन, मलाई पर्नु त केही पर्ने त होइन हो। ल ठिकै छ, देश विदेशबाट हेर्ने साथीहरूलाई के कसो पर्छ, यो पेजले बहुत काम गरेको छ,
हजुर हजुर
बहुत काम, तर राम्रो काम गर्ने। आज भोलि म अर्काको बुढी चाहिँ हराएको चाहिँ नहाल्ने भनिदिन्छु डाइरेक्ट। रिसाए पनि रिसाउँछु, रिसाए पनि मसँग कतिजना कि रिसाएर हालिदिनुहोस् न दाजु प्लिज हालिदिनुहोस् भन्छ कि, अँ हुँदैन, म अर्काको बुढी खोज्ने काम चाहिँ गर्दिनँ भाइ, रिसायो कि खुसायो कि जेसुकै गर, मलाई सब्सक्राइब गर्दिनँ भन्दा पनि नगर, लाइक साइक अनफलो गर्छौ गर बरु, तर म अर्काको बुढी खोज्दिनँ, बुढी खोज्नुको लागि अरू मिडियालाई भन भन्दैछु।
हजुर हजुर
किन भन्दा त्यो अर्काको बुढी खोज्ने काम गर्दा चाहिँ साथीहरू पनि निकै रिसायो मसँग, यो नेपालको जस्तो भिडियो नबनाउ न हौ, तपाईँलाई त हामीले त एउटा राम्रो युवा सोचेको थियो, तर तपाईँ पनि के भएको भन्ने भयो।
पक्का हो त्यो त हो नि अन्त।
अनि दोस्रो कुरा चाहिँ बुढाबुढी ठ्याक्कै मिलिसकेपछि उल्टा केस चाहिँ मलाई नै गर्ने अरे फेरि
हजुर यो तपाईँलाई दोष
हो। अन्त किन टाउको दुखाउनु हो, त्योभन्दा चाहिँ म नगर्ने हो। अब त्यस्तै छ। र यो अस्ति कुकुर हरायो यहाँ आएर भन्यो, भोलिपल्ट कुकुर पाइयो।
पाइयो।
एकखेप यहाँ बनाउँदै गर्दा बाख्रा हरायो, आएर भन्यो, भोलिपल्ट बाख्रा पनि पाइयो। धेरै काम गर्छ सोसियल मिडियाले हो।
हजुर हजुर
अब यो विषयमा अब बोल्नु जान्नु पर्यो फेरि। सोसियल मिडिया चलाउनेलाई हेर्दा त मजा देख्छ नि त, आ रब्रो त खाइरहेछ, नाचिरहेको छ, हिँडिरहेछ, ऊ कमाइरहेछ, उसको जिन्दगी दामी छ भन्छ मान्छेले।
हजुर
तर हामी धेरै कुरो बोल्नु अगाडि सोच्नुपर्छ। आज भोलि हामीले देख्दै पनि छौँ, बोल्नु पायो, मेरो च्यानल छ, मेरोमा लाखौँ मान्छे छ भनेर बोल्दा पनि गलत हुन्छ।
गलत हुन्छ हजुर,
कसैको मन दुखाउनु पनि भएन है।
भएन भएन हजुर
मलाई एउटा कुरो चाहिँ के मन पर्दैन, सबै मनपर्छ, यो गाँजा गोटी खाएर हिँड्ने चाहिँ पट मन पर्दैन।
एकदम। त्यो
यसले चाहिँ समाज भाँडेर सक्दो रहेछ।
हाम्रो पनि त्यस उसलाई ऊ त्यस्तो व्यक्तिहरू चाहिँ हाम्रोबाट पनि लाइफ टाइम चाहिँ बरु उसले भनेको जस्तो चाहिँ अब एउटा माटो मुनि गाडिएले भने ढुक्कै पनि होला, साँच्ची नै हो।
बरु सबै गर होइन, पैसा कमाऊ, बरु जाँदा अलिकति खाऊ, तर यो गाँजा गोटी जुन भाङ धतुरो र यो ड्रग्स खानेले चाहिँ मान्छे बगामै मारिदिन्छ यसले, समाज पनि तुराउँछ हो।
किनभने हजुर खाऊ न खाऊ, ओके राम्रो राम्रो बाउआमा त झन् अब धज्जे नै बनाउँछ नि। अब बाउआमाले कस्तो दुःख गरेर मेरो छोराछोरी पढोस् भनेर त्यो ठाउँमा लिएको हुन्छौँ र आफ्नो छोराले त्यो ठाउँमा पुगेपछिदेखि अर्कै पाइला चालिदिँदा त बाउआमा पनि त रुन्छ मन त, तर पनि सम्झाउँदाखेरि फेरि उल्टाइ नै बाउ र आमालाई धम्क्याउँछ। त्यो चाहिँ के भन्यो भने अलिक बाउआमाको मन हुन्छ, त्यसले गर्दा चाहिँ टिभीमा हेर्ने।
ओ यहाँ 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 को आयो? यहाँ आइज, यहाँ आइज भनेको अरे।
अब
यसलाई यता बोलाएर ले, यहाँ आइज, यहाँ आइज छिटो, यहाँ आइज। अब भेट्छ, यहाँ आइज छिटो छिटो, यहाँ आइज। यो चाहिँ मेरो भान्जी हो नि फेरि।
ए बहिनीको दिदीको छोरी
यहाँ आइज छिटो, मलाई यहाँ जिउ गर्नुपर्छ छिटो। दिदीको छ छिटो। यहाँ मामालाई जिउ गर्नु पर्दैन, मामालाई जिउ गर। यहाँ ढोक। र म राई हो नि यो। सेवानी भन्, यहाँ सेवानी भन्।
स्याउनी
मेरो एकैजना दिदी हो, एकैजना नानी छोरी, उयो सँगसँगै गर्ने।
दिदी चाहिँ कहाँ बिहा हुनुहुन्छ?
यहाँ माथि छमेल दार्जिलिङ छ।
ए हजुर,
ल तपाईँहरूलाई एकदमै धन्यवाद छ है, आउनुभयो।
हुन्छ नि ब्रो,
अनि यी बनिँदै पनि छ। अब यो उँभो जङ्गल सफा गर्नुपर्ने, सफा गर्ने मान्छे पाएको छैन जङ्गल हो।
बादमा ब्रो अब कन्ट्याक्टमा रहौँ है, म तपाईँलाई कस्टमरमा मिलाइदिन्छु, टेन्सन नगर्नुहोस्।
हजुर हजुर, हुन्छ, आउँदै गर्नुहोस् है।
अर्को सालमा
फेरि यो टकटुक हेर्दै तपाईँले त डेली हेर्नुहुन्छ तपाईँहरूले।
एकदम म त कन्टिन्यू।
अब यहाँ कस्तो के के बनिन्छ सबै उहाँहरूले पनि हेरिरहनु भएको छ। र देश विदेश सिक्किमको होस् कि हाम्रो जहीँको संसारैभरिको भनौँ न, हाम्रो नेपाली गोर्खे दाजुभाइलाई दुःख पर्दा है, कतिवटा बिमार आमार हुँदाखेरि के के हुँदा चाहिँ फोन गर्नुहोस् एकचोटि है।
हजुर हजुर
हिजो अस्ति मैले त्यो भिडियो हालिनँ, कतिवटा भिडियो त हाल्नु पनि पर्दैन, यो फोन टु फोन बातमै काम पुगिहाल्दो रहेछ।
हजुर हजुर एकदमै।
म त सिधै भन्छु, यहाँ दार्जिलिङ कालिम्पोङको धेरैजना पार्लरमा काम गर्नु गएछ, पैसा दिएन रहेछ।
अच्छा
अनि दाजु पैसा निकालिदिनुहोस् यस्तो उस्तो भन्यो। अन्त त्यो भिडियोहरू हालिनँ। पार्लरको त्यो म्यानेजर मालिकलाई फोन गरेर म च्यानलबाट बोल्दैछु, तिमीलाई म रेकर्डिङ गर्दैछु, हाम्रो मान्छे काम गर्दो रहेछ किन पैसा नदिएको भन्दाखेरि अब सिजनको समयमै काम छोड्छ, कसरी दिनु पैसा भन्दै थियो हो।
हजुर
अन्त मैले त्यसो नगर्नु, उनीहरूको पनि यहाँ घरमा बाउ आमा बिमारी छ भनेर चाहिँ भन्दाखेरि बादमा दिएछ पैसा रुपियाँ।
हजुर हजुर।
कतिवटा कुरो मिलेको त हाल्नै पर्छ भन्ने छैन नि त
अब यस्तो नि, उहाँले के भने हाम्रो मेरो अरूकोबाट हाम्रो जतिजनाबाट तर्फबाट उहाँले चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि चाहिँ उहाँ चाहिँ आज सिक्किममै हुनु हो भने चाहिँ हाम्रो ब्रोले चाहिँ डरलाग्दो डरलाग्दो कामहरू गर्नुहुन्छ। किन त्यो हो नि।
होइन। र पनि अब के हो, मैले अघि भने अब मैले जे गर्दैछु हाम्रो युवा भाइ बहिनीले पनि यसरी गर, म पनि जिरोबाट सुरु भएको मान्छे हो, हुँदो रहेछ भन्ने कुरो त हो।
हजुर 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 हार नखाऊ, ठिक, केही बिग्रिँदैन।
हार नखाऊ, सिकेर गर्दा केही पनि बिग्रिँदैन है।
हजुर
ल आज भेटघाट राम्रो भयो, तपाईँहरू यसो फ्री टाइममा आउनु भएर मजा पनि आयो।
एकदम। हजुर
शनिबार आइतबार भए यसरी बात मार्नु पाइन्थेन है। ल धन्यवाद छ है।
हुन्छ
ल फेरि फेरि पनि भेटौँ।
हुन्छ
उहाँहरू चाहिँ सोरेङै पुग्नुपर्ने रहेछ नि फेरि होइन,
हजुर। सोरेङदेखि मुनि अलिक चुमुङ पो।
चुमुङ।
हजुर
कुनै दिन म यो टाकटुक सबै म सेट भइसकेपछि चाहिँ यस्तो घुम्ने कि 3 वर्ष चाहिँ घुम्ने सिक्किम, हरेकको घरमा जाने, एक रात चाहिँ बस्ने र बस्ने।
एकदम तपाईँलाई welcome एकदमै।
ल दर्रो घुमाइ हुन्छ होला है। ल ल ल आउनुहोस् न।